नमस्कार। नसा च्यापिएको थुप्रै बिरामीहरूले चाहिँ जबै छोडेर झन् ठुलो समस्या निम्ताइरहनु भएको हुन्छ। नसा च्यापिँदैमा रेस्ट गर्नलाई हामीले जति समय भन्छौँ त्यति रेस्ट गरेर पुग्छ। धेरै रेस्ट गरेर जब छोडेर तपाईँलाई आर्थिक समस्या निम्तिन्छ, सोसियल समस्या निम्तिन्छ। तपाईँले गर्ने के त अब? के सुतिरहने? कति महिना सुत्ने? त्यसरी हुँदैन। सर्टेन डेज मात्रै सुत्ने हो, त्यसपछि हामी एक्टिभिटीमा उत्रिनै पर्छ। र हामीले एउटा चिज याद राख्नुपर्छ, नगर्नुभन्दा बढी गर्नु राम्रो हो है। एक्सर्साइज पनि नगर्नुभन्दा बढी गर्नु राम्रो। बढी गरेर के हुन्छ? वेयर एन्ड टियर होला, नगरेर त भोलि स्ट्रोकदेखि हार्ट एट्याकसम्म, सुगरदेखि प्रेसरसम्म सबै रोग लाग्न सक्छ नि। त्यस्तै नसा च्यापिँदा पनि तपाईँले जबै छोड्ने, काम गर्नै छोड्ने, यो गर्नुभन्दा बरु कामबाट विश्राम लिनुहोस्, ब्रेक लिनुहोस् है। एक्सर्साइज भनेको एक्सर्साइज गरिरहनुहोस्, जिरोबाट एक्सर्साइज सुरु गर्नुहोस्, आफ्नो फिजिकल एक्टिभिटी जिरोबाट सुरु गर्नुहोस् र बिस्तारै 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 जसरी हामीले भर्खर जन्मेको बच्चालाई नर्सरी, एलकेजी, युकेजी गरेर गर्छौँ नि, त्यही तरिकाले हामी जान सकिन्छ र फेरि जस्ताको तस्तै काम गर्ने बन्न सकिन्छ। हो, समय लाग्ला, लामो समय लाग्न पनि सक्छ केही बिरामीहरूलाई, तर आत्तिनु हुँदैन, डराउनु हुँदैन, एक्टिभिटी छोड्न हुँदैन। जे सकिन्छ त्यो सानोबाट सुरु चाहिँ गर्नुपर्छ। अनि एक्सर्साइजहरू हामीले वेबमा सबै राखिदिएका छौँ त, त्यहाँबाट सुरु गर्ने हो।